नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
मेरो प्यारो गाउँ। मेरो गाउँ सिन्धुली जिल्लाको कमलाखोज भन्ने ठाउँमा पर्छ। मेरो गाउँको नाम सिर्थौली हो। सिर्थौली गाउँ मलाई प्रकृतिको एउटा सुन्दर रचना हो जस्तो लाग्छ। खोलानाला, डाँडाकाँडा भएको, प्राकृतिक हरियालीले भरिएको र प्रशस्त खेतीयोग्य जमिन भएको ठाउँमा मेरो गाउँ रहेको छ। गाउँको दक्षिणपट्टि ठाकुर खोला र कमला नदी सुसाउँदै बग्दछन्। खोलापारी आँखाले भ्याएसम्म चारकोसे झाडी देख्न सकिन्छ। खोलावारीका हरिया डाँडा, चिटिक्क परेका घरहरू, मिलेका गाउँबस्ती र अँधेरी खोलाले गाउँको सौन्दर्यलाई अझै बढाएझैँ लाग्छ। मेरो गाउँमा बाहुन, क्षेत्री, दनुवार, तामाङ, परियार, विश्वकर्मा जातिका मानिसहरू आपसमा मिलेर बस्दछन्। यहाँ विशेष गरी दनुवार जातिको हस्तकला, भाषा, संस्कृतिलाई नजिकैबाट नियाल्न सकिन्छ। बाँसको चोयाबाट बुनेको विभिन्न प्रकारका घरायसी सरसामानहरूमा दनुवारी शिल्पकला झल्किएको देख्न सकिन्छ। गाउँमा चौतारीहरू छन्, जहाँ मानिसहरू भेट भएर सुखदुःख बाँड्ने गर्दछन्। यहाँ जताततै खेतबारी छन्। उर्वर भूमिका कारण यहाँ अन्नबाली, फलफूल तथा तरकारी प्रचुर मात्रामा उब्जन्छ। गाउँलेको घरघरमा गाईभैँसी, हाँस कुखुरा, बाख्रा पालेकोले गर्दा माछामासु, अन्डा, दुध, दही, मही, घिउ गाउँमै प्रशस्त उत्पादन हुन्छ। यहाँ खोला धेरै भएकोले दनुवारहरू माछा मार्ने काम पनि गर्छन्। यहाँको खोलाको माछा साह्रै मिठो छ। मेरो गाउँमा अधिकांश मानिसहरू खेतीपाती गर्दछन्। कोही जागिर खान्छन् भने कोही वैदेशिक रोजगारीमा जान्छन्। गाउँमा एउटा विद्यालय, एउटा अस्पताल र केही पसलहरू पनि छन्। गाउँमा हिजोआज ठूलो परिवर्तन हुँदैछ। बीपी राजमार्ग गाउँको बीचबाट बनेको छ। उक्त बाटोको छेउछाउमा पसलहरू खुल्ने क्रम बढिरहेको छ। छुट्टीको बेला गाउँ घुम्न, पहाड चढ्न, खोलामा खेल्न, मन्दिर दर्शन गर्न, खेलकुदहरूमा भाग लिन असाध्यै रमाइलो हुन्छ। वनमा खेल्न जाँदा थरीथरीका चरा र कहिलेकाहीँ वन्यजन्तुहरू पनि भेटिन्छ। मेरो प्यारो गाउँ सिर्थौली एउटा रमणीय स्थल हो। यो गाउँ मलाई औधी मन पर्छ। म सधैँ मेरो गाउँको सुन्दरता र जैविकता यथावतै रहेर उन्नति प्रगति होस् भन्ने कामना गर्दछु। गाउँ सधैँ हराभरा भएको हेर्न चाहन्छु र यहीँ रमाएर बस्न चाहन्छु।